सो गाइस, संसारको उत्कृष्ट भ्लगमा फेरि पनि स्वागत छ। Welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज पनि बिहेकै भ्लग हुनेछ, किनकि हिजो हामीले काम सघाएको थियौँ। हिजो त के के भयो त्यो काम सघायौँ, सुकेटार पनि थियो, त्यहाँ पनि गयौँ, भ्लगै के भयो भयो। अनि आज चाहिँ अब भयो भने फुल्ली भ्लग बनाउने विचार। अनि नुहाइ त हानिसकेको छ अघि नै, बिहानको अहिले लगभग 8 बजिरहेको छ। अनि त्यही अब चट्ट लगाएर रेडी हुने, अनि चल्दिस त चल्दिस। त्यही हो। अब फेरि बाहिरको मौसम यस्तो चिसो छ, यस्तो चिसो छ आज, यस्तो चिसो छ। हिजो पनि पानी परेको थियो बेलुकी बेलुकी, आज पनि पानी परिरहेको छ। I will show you. त्यही हो, एकछिनमा भेट्नु हुने। सो गाह्रो। ल एक दुई शब्द आजको दिन, आजको मौसम कस्तो भइरहेछ त्यही मात्र भन न त।
एकदम चिसो छ, धुम्मेर हिजो हिउँ परेदेखि मुटु काम जस्तो छ। अब बिहेमा जाने त दबाई पानी हान्नुपर्छ, त्यसपछि त जिउ त आफै सरद भइहाल्छ नि।
रातो झोल होइन, सही हो केटा हो। त्यही हो, आजको मौसमको जानकारी पाउनु भयो होला, मौसम चाहिँ कस्तो भएको छ भनेर देख्न सक्नुहुन्छ। पुरै घुमिरहेको अवस्था। यहाँ हाम्रो सक्रिय नेता, ए सक्रिय केटाहरू चाहिँ दादाहरू सबैजना भएर हामी लागिसकेको छौँ अहिले। ला घडी लाउने बिर्सेँ थु। गोरे गोरे नयाँ ज्याकेट, गोरे नयाँ ज्याकेट।
होइन, हिजो राति के भयो अरे, कसो भयो अरे, त्यो डिटेलमा बुझाएको के हो
एक दुई डिटेलमा जान, बुझान डिटेलमा। हिजो यिनीहरू अनि डिटेलमा थियो नि त होइन।
गयो नि कतिखेर बेलुका हिँडेर गइ अटोमा।
त्यो अब चट्ट लगाएर चरात्त लगाएर जाने। ल केटा, हामीलाई चाहिँ आजको मेन कामै के भयो भने हामीलाई चाहिँ डेकोरेसनमा हालिदिनु भयो, मण्डप बनाउने होइन। अनि यहीँ बनाउने भएको छ। अब अहिले यस्तो छ, अब भरे कस्तो हुन्छ हेरौँला। अनि हाम्रो हिरोनी, हाई हाई हिरोनी, हाई हाई गर न हाई। ल ल मार्केट खाएँ, मार्केट खाएँ। ल त्यो ए ऊ तल पनि रहेछ हिरोनी हाम्रो। ल ल ल ल, हाम्रो यहाँ मान्छेहरू त टन्नै रहेछ नि। त्यो अब केटा सबैजनाले हामी लगभग 1 2 3 4 5जना 4जनाले चाहिँ हामी यहाँ डेकोरेसन गर्ने डिपार्ट दिनुभएको छ, त्यो गर्छौँ हामी। अनि त्यो गरेपछि चाहिँ हेरौँला के हुन्छ कसो हुन्छ होइन। बिस्तारै हेर्दै जानुहोस् सबैजनाले। गाह्रो। ए 6 नम्बरको एकदम बेस्ट कुक हाम्रो मामा, चिकन रोस्ट। आमा गाह्रो छ है, गाह्रो छ। हाम्रो फेरि यता मटन कुक पनि हुनुहुन्छ हाम्रो देव दाई। अनि हाम्रो आगो फुक्नुको लागि बेस्ट चाहिँ हाम्रो कञ्चन दाई। अनि हाम्रो पुरनजी, के छ हालखबर? अनि यता हाम्रो तरकारी के भन्छ यसलाई, अर्ग्यानिक माल बुढा
अर्ग्यानिक बोडा, सिमी बोडा भन्छ लोकल भाषामा, हाम्रो ठेट भाषामा।
भेराइटी खाएर खाएर।
त्यसलाई मिसाउ न हौ,
अब यता चाहिँ पुरै केलाई कुलाई हुँदैछ भने यता कटिङ चल्दैछ फेरि बा, यता कटिङ चल्दैछ, टमाटर कटिङ, पटेटो कटिङ, यता पनि पटेटो कटिङै चल्दैछ। Good morning, good morning. ल अनि यता चाहिँ खाना खाने ठाउँ चट्ट लगाएर। अनि यो चाहिँ भान्सा, यहाँ भान्सा छ। त्यही हो केटा, अब चट्ट लगाएर हाम्रो डेकोरेसनमै जानेछौँ हामी, किनकि यहाँ भान्से धेरै भयो डेकोरेसनमै। अनि हाम्रो दाइ आइपुगिराख्नु भएको छ, जाउँ पर डेकोरेसन हान्नु जाउँ कि यहीँ बस्नु। ल केटा, कपिराइट लाग्न सक्छ, हामीलाई गाह्रो छ। ल केटा, अब चराप्प लगाएर खाजाको व्यवस्था, अन्डा चाउचाउ यता सबैजना खाँदै हुनुहुन्छ। अब यसलाई चाहिँ चरात्त लगाएर खाने। अनि हाम्रो डेकोरेसनमा मेन भनेको के आएन, थम्पिन आएन, त्यही भएर अड्किरहेको छौँ हामी। त्यहाँ आयो भने हामी चट्ट लगाएर खाजा खाएरसम्म चाहिँ आउँछ कि के व्यवस्था हुन्छ हेर्नेछौँ हामी। चर्याप्प होइन, चर्याप्प। ल केटा, लगभग अहिले कति बजेको छ है, कति बज्यो? हामी चाहिँ यहाँ डेकोरेसनको काममा व्यस्तता भएर लगभग 2 घन्टै व्यस्त भयौँ ल।
लगभग अहिले 11-12 बजिरहेको छ। खाना खानुपर्ने जानुपर्ने, अब खाना खाने हो। अरूले चाहिँ अघि खाइसकेको छ। अनि अब हाम्रो पालो कहाँ हो, कहाँ हो, को? ल गाह्रो छ त आमा, ल हेर्नुहोस् न, ऊ पर खाना खाने ठाउँ यता। हाम्रो डेकोरेसनको टोलीहरू चाहिँ 4-5 जना हौँ हामी, 5 जना जम्मा पर्ने। अब गएर खाना कस्तो छ, हामी फुड हन्टिङ हान्न जाँदैछौँ। हामी फुडको प्रिभ्यू गर्नेछौँ हामी फुडको। गाह्रो छ नि। ल है केटा, खानामा चाहिँ यतिको भेराइटी छ, मतलब यो हो। सबैलाई हालिदिनु न। खै के हो हजुर? ठ्याट अर्कोमा दिनु न, के साह्रो साह्रो परोस् न अनि। यहाँ छ सुप मात्रै मलाई।
मलाई सुप मात्रै हालिदिनु न, सुप मात्रै, सुप
भेराइटीहरू यस्तो छन्। ल चट्ट लगाएर चराप्प। के छ हालखबर? खाना खाइसक्नु हो?
खानु भयो त।
ल चराप्प लगाएर खाना खाइन्छ केटा हो। हातले फेरि केटा हो, हातले ओभर हङ्स हानिरहेछ। त्यही हो केटा हो, चिसोमा जोड गाह्रो।
हौ मासु त पुरा छैन त।
ल केटा it's our last खाना। ल है, ल ल ल अँध्यारो भइसकेको अवस्था। ल यहाँ खाना लास्ट खाना। अब चट्ट लगाएर खानासाना खाने, भान्सा सान्सा उठिसक्छ, त्यही भएर बबाल पेल्नुपर्छ अब चाहिँ मासु भात चट्ट लगाएर।
खाइसकेका छौँ,
हाम्रो दादाले चाहिँ खाइसकेको छ।
भात खाइसकेका छौँ।
अहिले चाहिँ लगभग कति बजिरहेछ होला त दाइ? कति बजिरहेछ? घडी हेर्नुहोस्
के हो 2000 फोनले हेर्नै पर्छ, टाइम एउटै हो, 6:11।
कति भयो? 6:11। अनि मेरो चाहिँ यहाँ भात सेलाइसक्छ, अब छिटो छिटो खान्छु अनि अहिले भेट्नेछु, किनकि आज दिउँसो यसो भिडियो सिडियो बनाउनु पनि भ्याइएन, त्यस्तै हो कार्य व्यस्तताको कारणले।
यता पनि देखाएको थिएन हाइलाइटेड, यता पो छ मेन हाइलाइट।
अनि हाम्रो मासु किलरले मासु खाँदैछ, हेर त मासु भातभन्दा धेरै मासु नै बज्दैछ।
देवजीको देवजीले ऊ हड्डी अड्किसकेको टाउको त्यो टोपीले हान्छ।
ए सब भान्से टोली हो यता, गाह्रो छ। ल दाइ एक राउन्ड यहाँ भान्से टोलीलाई एक राउन्ड दाइ, जानु न जानु न जानु न छिटो, ए जानु न यसो।
म फेरि आजकल त म ऊ नै हो नि, जान्दिनँ नि कसरी भ्लग गर्नुपर्छ भनेर।
ठेट दाइ कसरी हो?
यसरी गर्नुपर्छ होइन, हाइलाइटेड। अब कसरी देखाउनु, हात देखाउनु
हात देखाउनु त दाइ, तपाईँको हात देखिरहेको छ, अर्को हातले समात्नु न हो यसरी त।
मेरो फाइदा, म जान्दिनँ त। यसले चाहिँ समात्ने,
पर पर भान्सेमा दाइ, भान्सेमा।
यसको मुख हेर आम्मा। यहाँ देखाउनु पर्ने होइन। लु नवीन दाइ, तपाईँ त साँच्ची उ नै देखिँदो रहेछ नि त नि, ब्ल्याक एन्ड व्हाइटै देख्दो रहेछ नि त नि। हेर्नु न, 5 चोटि खाने मान्छे नि देखियो है। सरी
दिइहाल्नु नि म छँदैछु त, तपाईँले सकेन भने।
अरे गर्ने भाइ कान्छ के छ?
आफ्नु दादा इन the house. फेरि एकचोटि मजाले देखाउ भाइ।
आम्मा, के मासु टोक्नु पर्यो? मासु
त्यो चाहिँ भाइ उसलाई के अरे, त्यो के अरे प्रन चिफलाई मासु चाहिँ भन्दैन होला हौ,
यहाँ हो, यहाँ यो त हो नि त,
त्यो हो नि।
तैँले खसी काटेको कति
त्यो त्यस्तो नहाल भयो त।
तब दाइ भान्सेमा क्या तल ऊ तल आमै पार्टीहरूकोमा
कहाँ यहाँ ए यहाँ त, ए यहाँ पनि देखाइदिनु पर्ने भयो। ल म जहाँ भने त्यही देखाइदिन्छु तेरो अनुरोधमा। कोही त देख्दैन रहेछ, राजेश मात्रै देख्ने रहेछ।
किन देख्नु परेन?
किशोरको मम्मी यही हो। हेलो
हो कि होइन थाहा छैन, तँलाई थाहा होला।
राजेश गुरुङ त्यही मान्छे हो। यता तल भात खाने ठाउँ, भात बाँड्ने ठाउँ, यता यता यस्तै यस्तै त्यस्तै त्यस्तै हो। रन्जित दादा इन the house. मलाई यो के अरे क्यामेरा फेस गर्नै गाह्रो हुन थाल्यो आजकल त।
दाइ झर्नुहुन्छ डिलमा।
जिलबाट झरेर उता उतै कुदिन्छु नि फेरि मोबाइल बोकेर फेरि यो तरिकाले। होइन सुजन भाइ, फोन सोन अफ गरेर।
हान्नु चाहिँ छोड्नु भएन, हान्नु चाहिँ छोड्नु भएन,
दह्रो दबाइदियो है केटाहरू।
हान्नु चाहिँ छोड्नु भएन क्या।
कस्तो डबल एट्याक हानिदिएको अनि बाबारे बाबा।
मैले ट्रिपल एट्याक हानिदिएको त्यो परको त, तर जोत्को थियो क्या साँच्ची, जोत्को देखेको त्यहाँ परको चाहिँ होइन।
अलिकति टाउको देखिरहँदा
खासै त्यो उसलाई त्यो के अरे सुँगुरलाई चारो पकाएको जस्तो थियो क्या होइन। यस्तो तरिकाले यस्तरी दिनु पऱ्यो, एट्याक हानिदिनु पऱ्यो नि।
कुन ठाउँमा?
त्यो रिभिल नगर्नु, उ पनि नगर्नु भन्नुभयो अरे त्यहाँको मान्छेले तँ चोरलाई भनेर भोलि के हानिहाल्ला त्यो त।
यहाँ सुजन भाइले मासु थप्ला जस्तो गर्नु।
अँ भाइ थपिदिने हो,
दबाएर दबाएर।
दबाएर हानिदिने भाइ। फेरि भोलि यस्तो अफर आउँदैन है भाइ, भोलि यस्तो अफर आउँदैन, विचार गर नि। भोलि त फेरि सागसँग हो भाइ घरमा।
ए
त्यो समात्यो दबाएर होइन रन्जित हो कि होइन भन् त लु।
नपाउने हुँदैन।
भोलि त फेरि सागसँग गुन्द्रुकसँग हुन्छ अरे केटाहरूले यस्तै दबाएर दिँदैछ। भुवन भाइ अहिलेको मासु दिएको त फेरि त्यही होइन मासु अहिलेको
यो चाहिँ कसरी खानु?
होइन, त्यो अगाडिको मासु दिएको न, त्यो सेतो मासु त अघि त दिएको थियो त्यो त।
यो त झन् हामीले पेसिफिकबाट ल्याएको हो नि त दाइ।
पेसिफिकबाट हो, सही सही सही।
ओसनबाट तारेर।